के गर्यौ दिनभर? खाना खायौ? घरमा सबैलाई सन्चै छ होला नि? पहिले जस्तै गरी सोध्न मन लागेको छ। खै किन हो? हिजो आज फेरि तिम्रो आवाज सुन्न मन लागेको छ, तिमीसँग बोल्न मन लागेको छ, सन्चै छौ कि बिसन्चो जान्न मन लागेको छ। तिमीलाई फोन गर्न त मन लाग्छ तर सक्दिन, खै किन? अहिले त फोन गरेर हेलो भन्न पनि सक्छु जस्तो लाग्दैन। थाहा छैन कहिलेदेखि यति कमजोर भए म। आजभोलि सानो सानो कुराको निर्णय लिन पनि डर लाग्छ। सायद तिमीसँग प्रेम गर्ने निर्णय गलत साबित भएर पो हो कि। आजभोलि त अनलाइन पनि देख्दैन तिमीलाई। ए साँच्चै अनफ्रेन्ड हो कि ब्लक पो गरेको छौ त है तिमीले मलाई? कस्तो बिर्सेको मैले। आजभोलि म तिम्रो जीवनमा मात्रै होइन, फ्रेन्ड लिस्टमा पनि छैन भन्ने कुरा। हुन त आजभोलि त्यति होसमा पनि कहाँ छु र म। राम्रो भनौँ वा नराम्रो, हिजो आज निकै बिर्सिने बानी बसेको छ। तर पनि तिमीलाई बिर्सन भने फेरि आजसम्म सकेको छैन। फोन गर्न, म्यासेज गर्न नसके पनि कहिलेकाहीँ साथीहरूको फेसबुकबाट तिम्रो प्रोफाइल सर्च गरेर चेक गर्छु। तिमीले अपलोड गरेका नयाँ फोटोहरू हेर्छु। तिम्रो फोटोमा अरूले के के कमेन्ट गरेका रहेछन् भनेर हेर्ने गर्छु, पढ्ने गर्छु। कसैले तिम्रो फोटोमा लभ रियाक्ट गरेको देख्दा जेलस त हुन्छ मलाई, तर के गर्नु, अब अधिकार पनि त छैन। न तिमीलाई केही भन्न सक्छु, न त त्यो रियाक्ट गर्ने मान्छेलाई केही भन्न सक्छु। सायद म तिमीलाई जिन्दगीभर बिर्सन सक्दैन, तर फेरि बिर्सन सक्दैन भन्दैमा चाहेको सबै कुरा पनि कहाँ पाइँदो रहेछ र जीवनमा। थाहा छैन किन कसरी जब म कसैसँग तिम्रो कुरा गर्छु, जब म तिमीलाई सम्झिन्छु, सुक्खा खडेरी लागेका यी आँखामा पनि एकाएक आँसु भरिएर बलेसीबाट पानी भुइँमा झरेझैँ आँखाबाट आँसु झर्न थाल्छन्। यसरी तिमीलाई रात दिन सम्झेर रुन सजिलो त छैन, तर के गर्नु, तिमीलाई भुल्न पनि त त्यति सजिलो छैन मेरा लागि। माया गरेकोलाई भुल्न गाह्रो हुँदो रहेछ। तिमीले जस्तो नाटक गरेको भए त मलाई पनि तिमीले जसरी बाटो मोड्न सजिलो हुन्थ्यो होला। म त जिन्दगीभरको लागि भनेर त्यस्तै सपना देख्न थालेँ। अहिले आएर यसरी तिमीले बिचमै साथ छोड्छौ भन्ने थाहा पाएको भए त म तिमीसँग सम्बन्ध जोड्न त के, तिम्रो नजिक पनि कहिले हुँदिन थियो होला। मलाई तिमीभन्दा राम्रो पाउने सोच पनि कहिले आएन र मैले तिमीभन्दा राम्रो पनि कहिले चाहेन। सायद तिमीले मभन्दा राम्रो पायौ होला, त्यसैले त दूरी बढायौ मसँग। अहिले त मेरो ठाउँ पनि अरू कसैलाई दिइसक्यो होला, मनमा पनि अनि जीवनमा पनि। त्यही भएर त होला तिमीलाई कहिल्यै मेरो कमी महसुस भएन, तिमीलाई मसँग बोल्नु मन लागेन। बस म यही चाहन्छु कि तिमीलाई मेरो याद कहिल्यै नआओस्, तिमीलाई मेरो कमी कहिल्यै महसुस नहोस्।
किनकि म चाहँदैन तिमीलाई पनि मलाई जस्तै पीडा होस्।